दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। यति बेला के के भइरहेको छ त? यति बेला काठमाडौँको स्थिति कस्तो रहेको छ? जेनजीओले कसलाई प्रधानमन्त्री बनायो त? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ। सुरक्षा अपडेट 8वटा सङ्केत बम विस्फोट र 97 नाल हतियार यति बेला बरामद भएको छ। सरकार गठनको छलफल जङ्गी अड्डामा नभई राष्ट्रपति कार्यालयमा गर्न नागरिकको अभयको आग्रह। कारागारबाट भागेको भोलिपल्टै महिलालाई जबरजस्ती गर्न खोजेको कैदी प्रहरीको नियन्त्रणमा आइसकेको छ। सांसद सहित तरुण दल र वाइसिएल काठमाडौँ सडकमा उत्रिएका छन्। संसद विघटन, राष्ट्रपतिको राजीनामा, स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार गठन जस्ता माग विरुद्ध सडक सङ्घर्षमा उत्रिने पूर्व विद्यार्थी नेताहरूको चेतावनी। काङ्ग्रेस, एमाले, माओवादी र रासपाका युवा नेताहरूले छलफल गरिरहेका छन्। संविधान रक्षाको माग गर्दै कर्णालीमा युवा सङ्घको विरोध, नेता बोहरा पक्राउ। फेसबुकमा भ्रम फैलाउँदै अवसरवादीका नमुना 31 पटकसम्म नाम फेरिएको ग्रुप अहिले जेनजी नेपालमा। प्रचण्डको बचाउ गर्दै हरिबमले भने जेनजी पुस्ताले इतिहास रचेको छ। संवैधानिक प्रक्रिया मार्फत नयाँ सरकार गठन गर्न पूर्व राष्ट्रपति भण्डारीको आग्रह। राजकीय स्वरले पनि अघि सारे यस्ता सङ्कट समाधानलाई चाँडोभन्दा चाँडो विकल्पमा लैजान उनको अनुरोध। सर्वोच्च अदालतमा आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको सुनवाई थालिनेछ। र जेनजीहरू बीच नै कुटाकुट भएपछि महेश बस्नेतले सुनाए खरायो र चितुवाको कथा। जेन सेनाको फौज काठमाडौँमा ओर्लियो, 5 लाख भन्दा बढी आइपुगे। गाउँपालिका र नगरपालिका सङ्घले भने जनप्रतिनिधिहरूलाई राजीनामा दिन धम्की आइरहेको छ। तनहुमा 2 महिलाको शव फेला भेटिएको छ। समस्याको समाधान संवैधानिक दायराबाटै खोज्नु पर्दछ, गोकर्ण विष्ट। जेनजी आन्दोलनले देशभरका मल्टिप्लेक्स र हल अनिश्चितकालका लागि बन्द गरेको छ। घर जलेका नेताहरू लाखापाखा लागे, कुकुरहरू भने घर कुरेर बसिरहेका छन्। बालेनको भूमिकामाथि प्रश्न उठाउँदै साम्पाङले भने सङ्कटमा सडकमा आउन डराउने डरपोक के यस्ताले देशको नेतृत्व गर्लान् भन्ने आश। ललितपुरका विभिन्न चौकीमा फर्किन थाले प्रहरी, स्थानीयले गरे स्वागत। वीरगञ्ज भन्सारमा सयौं मालवाहक ट्रक रोकिए, आयात निर्यातमा ठप्प छ। खगेन्द्र सङ्ग्रौला सहित 20 नागरिकले भने ताजा जनादेशका लागि जनतामा जान उपयुक्त हुनेछ। शान्तिपूर्ण समाधानका लागि पहल गर्न राष्ट्रपति समक्ष पत्रचार महासङ्घको आग्रह। र अर्को जेनजी समूहको रोजाइमा कुलमान घिसिङ। प्रिय जेनजी व्यवसायीहरूमाथि लुटपाट र आगजानी गरेपछि कसले गर्छ लगानी, कसले दिन्छ रोजगार? सेनाद्वारा 94 हतियार बरामद, फिर्ता नगरे कारवाही गर्ने चेतावनी। रासपा नेता खनाल भन्छन् संविधान जीवित राख्दै नयाँ सरकार गठन गर्न अनुरोध गरिएको छ। केही समय अघि सम्हाल्न नसकिने अवस्था आउन सक्छ, त्यसैले छिटोभन्दा छिटो तपाईहरूको सरकार बनाउनुहोस् जेनजी, गगन थापाको भनाई। 13,000 भन्दा धेरै कैदीबन्दी भागे, कति फरार भए कति आए भन्ने अहिलेसम्म तथ्याङ्क यकिन छैन। भागेका 166 कैदीबन्दी भने सुरक्षाकर्मीले नियन्त्रण गरेको छ। धरारामा मान्छेहरूको भिडभाड, अरू क्षेत्रको अवस्था भने सामान्य, नेपाली सेनाको जानकारी। सर्वोच्चमा आइतबारदेखि नियमित रूपमा बन्दी मुद्दाहरू सुनाइ हुने भनिएको छ। शेयर कारोबार केही समयका लागि बन्द हुने सङ्गठनको माग छ र मागको अनुसार काम पनि गरिएको छ। बालेन हर्क बीच किन तनावपूर्ण भइरहेको छ त? किन हर्क साम्पाङले बालेनलाई यस्तो भनिरहेका छन्? आजको समाचारमा यसबारेमा पनि केही टिप्पणी गर्नेछौँ। धनकुटामा भने फेरि कर्फ्यू आदेश लगाइएको छ। धनकुटाको माहौल निकै दयनीय रहेको छ, त्यसैले अब कसरी जाने भन्ने विषयमा पनि छलफल भएको छ। देशभरका कारागारमा 13,000 भन्दा बढी कैदीमा किन भागे त? यसबारेमा पनि केही रिपोर्ट हामीले तपाईहरूलाई सम्प्रेषण गर्नेछौँ। गोर्खा कारागारमा नेपाली सेना तैनात भइसकेको छ। पाथिबारा हेल्थ ड्रेक्स भवनमा पनि आगजानी भएको छ। अन्तरिम सरकारको नेतृत्व दिने तयारी भएको महावीर पुन तयार, आफूलाई दिने भए आफूले सम्हाल्न सक्ने उनको दाबी। देउबाको घरमा सर्वसाधारणहरूको भिड, केही भेटाइन्छ कि भन्ने आशमा खरानी पल्टाउँदै खोजिरहेका छन्। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 45 पुग्न थालिसकेको छ। काभ्रे प्रशासनद्वारा कर्फ्यूको समय लम्बाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चाप दोब्बरले बढेको छ। धनगढी उपमहानगरपालिकाको सुदूरपश्चिमका मन्त्रालय र सरकारी कार्यालयमा भने अहिले आगोजानी नियन्त्रणमा लिएको छ। नेपाली सेनाद्वारा काठमाडौँ उपत्यका तिनै जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। वीरगञ्जमा कर्फ्यू खुलेकुलो भए तापनि 6 घण्टादेखि निषेधाज्ञा।
भने जारी गरिएको छ। 18 घण्टा कर्फ्यू लागू हुनेछ। वर्तमान चुनौतीपूर्ण परिस्थितिमा संयमित बनेर विकास खोज्न र यति बेला चेपाङले पनि आग्रह गरेका छन् भने रामेछाप कारागारमा गोली लागेर 2 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। हर्क साम्पाङ भन्छन्, मलाई देशको जिम्मा दिनुहोस्, मैले देश चलाउँछु। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ समाचार। सुरक्षा अपडेट। 8वटा सङ्केत बम डिस्पोज, 97 नाल हतियार बरामद भएको छ। काभ्रे पलाञ्चोकको बनेपा 9 स्थित नयाँ बस्तीमा फेला परेको 8वटा सकेट बमलाई नेपाली सेनाले सुरक्षित साथ डिस्पोज गरेको छ। त्यस्तै सुन्धारा स्थित केन्द्रीय कारागारबाट भागेका 4 जना कैदीबन्दीहरू डोटीको दिपायल सिलगढी स्थित बाल सुधार गृहालयमा भागेर 3 जना बालबालिकाहरू पनि धादिङ स्थित गजुरामा रहेको धादिङ कारागारबाट आएर भागेका 39 जना कैदीबन्दी र बाँकेको डडुवा स्थित जैन्दु बाल सुधार गृहमा फरार भएका 16 जना बालबालिका नियन्त्रणमा आएका छन्। बाँके नेपालगञ्ज स्थित नेपालगञ्ज कारागारमा हो हल्ला तथा आगजनी गरी बाहिर निस्कन खोजेका कैदीबन्दीहरूलाई नेपाली सेनाले नियन्त्रणमा लिएको छ। सो क्रममा एकजना कैदी घाइते भएका छन्। हालसम्म विभिन्न स्थानहरूमा 97 नाल हतियार बरामद गरिएको छ भने नेपाली सेनाले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। जेनजीसँग जोडिएको नेपालको राजनीति दिनभर कहाँ कहाँ के भयो त आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। बिहिबार दिनभर जेनजीको माग संशोधन गर्ने विषयमा नै केन्द्रित भएर नेपालको राजनीतिक गतिविधि अघि बढ्यो। जेनजीका आधिकारिक प्रतिनिधि आज देखिए। रिपोर्टर्स क्लब पत्रकार सम्मेलन गर्दै आफ्नो एजेन्डाहरू जेनजीले प्रस्तुत गरेको छ, जसमा संविधान अनुरोध र संविधान अनुसार नै अघि बढ्ने निष्कर्ष उनीहरूले सुनाएका छन्। यही निष्कर्षपछि राजनीतिक दलका दोस्रो तहका पुस्ता पनि जुर्मुराएका छन् र भर्चुअल बैठक गरेर जेनजीका माग पूरा गर्ने निष्कर्ष पनि उनीहरूले सुनाएका छन्। आजै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज सिन्देल तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बीच निर्णय हुन थालिसकेको छ र निकास निकाल्ने अपेक्षा पनि गरिएको छ। त्रिपक्षीय वार्ता स्थगित भयो। वार्ता स्थलमा दुर्गा प्रसाईको प्रवेशसँगै वार्ता स्थगित भएको हो। यसअघि जेनजी समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन एकमत भएसँगै त्रिपक्षीय वार्ता सुरु भएको थियो। तर दुर्गा प्रसाईको इन्ट्रीले जेनजी असन्तुष्ट हुँदा वार्ता स्थगित भयो। विकसित परिस्थितिमा अनुसार भोलि फेरि वार्ता हुनेछ र आज दिउँसो पनि वार्ता हुनेछ। आज दिउँसो हुने वार्ताले के कस्तो निष्कर्ष निकाल्ला त? जेनजीजीहरूले आज दिनभर र हिजो दिनभर पनि वार्ता गरेका थिए। आज दिनभर पनि वार्ता हुनेछ। आधिकारिकको भने विषयमा घम्सा घम्सी नै भएपछि स्थिति नियन्त्रणमा लिन सेना नै अघि बढ्नु परेको थियो। यति मात्र होइन, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पनि अब यो विषय परिस्थितिबाट बाहिर निस्कन आवश्यक रहेको उल्लेख गर्दै प्राप्त उपलब्धि रक्षाको विषय उठाएका हुन्। अर्कातिर जेनजीले आफ्नो मुद्दामा राजावादीले हाली मुहाली बढाएको भन्दै गुनासो गरेका छन्। प्रधान सेनापतिले दुर्गम प्रसाईलाई पनि आन्दोलनको इन्काउन्टर होल्ड भनेपछि स्थितिले अर्को रूप लिएको थियो। त्यति मात्र होइन, राजावादी बुस्ट गरेरै उपलब्धि आफ्नो भनेर प्रचार गरेको आरोप समेत लगाइएको छ। त्यता देशभर भएको आगजनी ठूलो भौतिक क्षति भएको छ। जे भए पनि अब हाम्रा प्रशासकीय केन्द्र ढलेका छन्। अब जसले राज्यको बागडोर सम्हाल्ने छ ऊ पनि बसेर काम गर्ने औल्याएका छन्। सबैले मिलेर काम गर्नुपर्नेछ। नागरिकले सभामुख राष्ट्रपतिको भूमिका खोजेका छन्। प्रधानमन्त्रीले राजीनामा दिएपछि नेतृत्वविहीन भएको राष्ट्र कसरी अघि बढ्ला त्यो चिन्ता र चासोको विषय बनेको छ। सँगै बाटो बाटोमा बाक्लो सङ्ख्यामा उपस्थिति सेना र सेनाको भूमिका बारे बेग्ला बेग्लै टिप्पणी हुन थालेका छन्। तर यही अवस्थामा राजनीतिक दल सच्चाएर आएर सम्भावना पनि देखिएको छ भने अब राजनीतिक दल र दलका नेताले आफ्नो दम्ब त्यागेर जनताको पक्षमा काम गर्छन् भन्ने कुरामा पनि अपेक्षा बढ्न थालेको छ। शीर्ष नेताले जल आक्रोश के रहेको छ त बुझ्नु पर्दछ। जनताले दिएको मतको सही प्रयोग भएन भन्ने जनताले नै कारबाही कसरी गर्न सक्छन् भन्ने ज्ञान यो घटनाले पनि दिएको छ। यो घाउको साटो बस्न त तय समय लाग्ला, तर राजनीति कमाउन भाँड होइन, समाजसेवी गर्न पनि सबैले सिक्नुपर्नेमा सन्देश दिएको छ। आशा गरौँ निर्माणकर्ता वार्ता हुन्छ, नेपालीले चाहे अनुसारको कार्य परिषद बन्नेछ अनि नेपाल फेरि हाँस्नेछ। जेनजी पुस्ताका आफ्ना आफ्नै प्रधानमन्त्री सुन्धारामा तनावग्रस्त। जेनजीले गत सोमबार मङ्गलबार गरेको आन्दोलनका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएपछि अहिले काठमाडौँको सुन्धारा अगाडि प्रधानमन्त्री बनाउने भिड लागेको छ। बिहिबार सुन्धारा अगाडि युवाहरूले भिड देखाएका थिए। जेनजी पुस्ताका युवाहरूले नै आफ्नै समूह बनाएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, उज्यालोको संवाह भनेर चिनिएका कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रधानमन्त्री बनाउनु पर्ने माग राखेका छन्। अहिले देशभर शून्यतामा झरिरहेको छ। कसरी अगाडि नेतृत्व होला भन्ने विषयमा पनि चिन्ता व्यक्त हुन थालेको छ। जेनजी प्रदर्शनमा 34 जनाको दुखद निधन भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी आन्दोलनमा परी अहिलेसम्म अस्पतालमा 34 जनाको मृत्यु र 1 जना बढी घाइते भएको उपचार पनि आइरहेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार देशभरका 41 अस्पतालमा 34 जनाको मृत्यु र